नमस्कार। प्रतिनिधि सभा 2081 सालको भदौको 25 गते रासोपा सांसद निशा डाँगीले संसदमै बजाइन् घन्टी।
के विषयमा होला?
सम्माननीयज्यू, नेपालको संविधानको धारा 94 अनुसार सदनमा कुनै पनि प्रतिवेदन निर्णयार्थ प्रस्तुत गर्दाखेरि गणपूरक सङ्ख्या पुग्नुपर्छ भन्ने कुरा उल्लेख गरिएको छ र यहाँ यसो हेर्दाखेरि सांसदहरूको सङ्ख्या पुग्छ जस्तो लागेन। त्यसैले एकपटक गणपूरक सङ्ख्या गन्नको लागि म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु।
मान्य सुमना श्रेष्ठज्यू।
सभामुख महोदय, संविधानको पालना गर्नुपर्छ भन्दाखेरि यो कसरी आपत्ति भयो? अर्कोचोटि प्रतिनिधि सभाको अर्को पटक प्रतिनिधि सभाको नियमावली बनाउँदै गर्दाखेरि अर्को पटकको सांसद सदनलाई चाहिँ नि के नसिहत हुन्छ भन्दाखेरि खाजाको लागि समय छुट्याउँ भन्दाखेरि हुन्न भनेर क्या खुसी भएर उठाउनु भएको थियो, त्यसैको नतिजा हो। कुदी कुदी आउनुपर्ने सङ्ख्या त पुर्याउनु पर्यो नि, होइन?
मान्य सदस्य बस्नुहोस्।
यसमा यो समाचारहरू पनि हेर्नुभएको होला। यसमा भएको के हो भन्दाखेरि प्रतिनिधि सभामा कुनै पनि विधेयकहरू या कुनै पनि प्रश्न उत्तर प्रस्ताव पारित गर्दा, प्रस्ताव पेश गर्दा, त्यहाँ भएको सवाल जवाफ गर्दा त्यहाँ भएको सङ्ख्याको गणपूरक सङ्ख्याको एक चौथाइ अर्थात् त्यहाँ उपस्थित भएका सांसदहरूको एक चौथाइ हुनुपर्छ। जस्तै कि यदि त्यहाँनिर 275 जना सांसद उपस्थित छन् भने 275लाई 4ले भाग गर्दा 68.75 आउँछ। यो भनेको लगभग 69 हो। त्यहाँनिर कम्तीमा पनि 69 जना सांसद चाहिँ हुनुपर्छ है, त्यो प्रश्न जवाफ गर्दा, सवाल जवाफ गर्दा या कुनै प्रस्ताव त्यहाँनिर पेश गर्दा भन्ने नेपालको संविधानको धारा 94मा व्यवस्था भएको रहेछ। अनि त्यहाँनिर चाहिँ यसो विधेयक प्रस्ताव राख्दाखेरि सुमनाले देख्छिन् कि त्यहाँ यसो हेर्छिन् अनि त्यहाँनिर मान्छेहरू त छैनन्, त्यहाँ त छैनन्, 69 जना त छैनन्। त्यही विषयमा निशा डाँगीलाई भनेर यो विषयमा आवाज उठाउनको लागि उनले त्यहाँनिर रिक्वेस्ट गरिसकेपछि, आपत्ति जनाइसकेपछि निशा डाँगीले आपत्ति जनाइन् र गन्न लगाइन्, सभामुखलाई, उपसभामुखलाई रिक्वेस्ट गरेर त्यहाँनिर गन्न लगाइन्। अनि त्यहाँनिर गन्न लगाइसकेपछि त्यहाँनिर नपुगेको जस्तो भएको कारणले गर्दाखेरि 3 मिनट घन्टी बजाएर ती गणपूरक सङ्ख्या पुर्याउनको लागि उनले बोलाइन्। त्यहाँ घन्टी बजाइसकेपछि प्रतिनिधि सभाका सांसदहरू जुन चाहिँ खाजा खान गएका रहेछन्, ती खाजा खान गएकाहरू त्यहाँनिर आए। अनि त्यहाँनिर फेरि रामहरि खत्रीवडाले सवाल जवाफ गरे। उनले चाहिँ भने यस्तो के अरे आफूले चाहिँ यो नियम आपत्ति भन्ने, त्यसपछि घन्टी बजाउने, यस्तो गर्ने, समय खेरा गर्ने भन्ने कुरा उठाए। अनि सुमना श्रेष्ठले के भनिन् भन्दाखेरि तपाईँहरूलाई यहाँनिर कुनै पनि संविधानको पालना गर्नु पर्दैन, संविधानले भनिरहेको छ कुनै पनि प्रस्ताव पेश गर्दा या कुनै प्रश्न जवाफ गर्दा प्रतिनिधि सभामा त्यहाँ भएको गणपूरक सङ्ख्याको कम्तीमा पनि एक चौथाइ हुनुपर्छ। तपाईँहरूलाई भनेकै त हो, खाजा खाने समय ठिक्क एउटा टोकौँ, त्यो तोकेको समयमा हामी सबैजना खाजा खान जाउँ, त्यो खाजा खाएर एकैचोटि आउँ, त्यसपछि एकैचोटि आउँदाखेरि चाहिँ के हुन्छ त भन्दा त्यहाँ भएका विधेयकमा भएका छलफलहरू पनि सुनिन्छ, अनि त्यसपछि त्यहाँ भएका आफ्ना रायहरू पनि राख्न पाइन्छ। तपाईँहरूले भन्दाखेरि खाजा खाने समय चाहिन्न भन्ने, अनि त्यसपछि त्यो भइसकेपछि तपाईँ आफ्नै मनपरी हिसाबले खाजा खान जाने आउने, अनि त्यो के बोलेको प्रतिनिधि सभामा के भएको त्यो सबै कुरा सिस्टमेटिकली हुन्न भन्दाखेरि तपाईँहरूले नमान्ने अनि चाहिँ अहिले विरोध गर्ने भनेर सुमना श्रेष्ठको लोजिक थियो। सुमना श्रेष्ठको लोजिक एकदमै तार्किक जस्तो हुन्छन् र यो लोजिकमा सायद सम्भवतः रामहरि खत्रीवडाको कुनै पनि जवाब छैन होला। यो भिडियो तपाईँहरूले फेरि एकचोटि हेर्नुहोस् है।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको प्रतिवेदन सहितको राष्ट्रिय सभामा उत्पत्ति भएको सार्वजनिक सेवा प्रसारण विधेयक 2078 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला। मान्य मन्त्रीज्यू फेरि आउनु पर्यो। मान्य मन्त्रीज्यूलाई टेबल गरिदिनुलाई अनुरोध गर्न चाहन्छु।
अब के विषयमा मान्यज्यू, के विषयमा होला?
सम्माननीयज्यू, नेपालको संविधानको धारा 94 अनुसार सदनमा कुनै पनि प्रतिवेदन निर्णयार्थ प्रस्तुत गर्दाखेरि गणपूरक सङ्ख्या पुग्नुपर्छ भन्ने कुरा उल्लेख गरिएको छ र यहाँ यसो हेर्दाखेरि सांसदहरूको सङ्ख्या पुग्छ जस्तो लागेन, त्यसैले एकपटक गणपूरक सङ्ख्या गन्नको लागि म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु।
मान्यज्यू, निर्णयार्थ गरेपछि। हजुर, बनिसक्यो त, बनिसक्यो। यो कुन चाहिँ? यो माथिको। मान्य सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको 1/4 सदस्य उपस्थित हुनुपर्नेमा यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक सङ्ख्या नपुग भएको भनी मान्य श्री निशा डाँगीले प्रश्न उठाउनु नियमापत्ति गर्नुभएकोले 3 मिनेट घण्टी बजाई गणपूरक सङ्ख्या यकिन गर्न म सचिवालयलाई निर्देशन दिन्छु।
संसदहरू बाहिर पठाएर 20 जना, 25 जना, 50 जना, 80 जना हुनेले 2 जना 3 जना बस्ने अनि समय खेर फाल्नलाई नियमापत्ति नियमापत्ति भन्ने कुरा अन्त्य गर्नुपर्छ सभामुख महोदय। धन्यवाद।
मान्य सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको 1/4 सदस्य उपस्थित हुनुपर्नेमा 3 मिनेट घण्टी बजाई गणपूरक सङ्ख्या यकिन गर्दा यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक सङ्ख्या 69 हुनुपर्नेमा 69 हुनुपर्नेमा हाल मान्य सदस्यहरूको सङ्ख्या 90 रहेकोले गणपूरक सङ्ख्या पुगेको हुनाले बैठकको कार्यक्रम अगाडि बढ्ने बेहोरा जानकारी गराउँछु। मान्य रामहरि खतिवडाज्यू।
संसदहरू बाहिर पठाएर 20 जना, 25 जना, 50 जना, 80 जना हुनेले 2 जना 3 जना बस्ने अनि समय खेर फाल्नलाई नियमापत्ति नियमापत्ति भन्ने कुरा अन्त्य गर्नुपर्छ सभामुख महोदय। धन्यवाद।
मान्य सुमना श्रेष्ठज्यू।
सभामुख महोदय, संविधानको पालना गर्नुपर्छ भन्दाखेरि यो कसरी आपत्ति भयो? अर्कोचोटि प्रतिनिधि सभाको अर्को पटक प्रतिनिधि सभाको नियमावली बनाउँदै गर्दाखेरि अर्को पटकको सांसद सदनलाई चाहिँ नि के नसिहत हुन्छ भन्दाखेरि खाजाको लागि समय छुट्याउँ भन्दाखेरि हुन्न भनेर क्या खुसी भएर उठाउनु भएको थियो, त्यसैको नतिजा हो। कुदी कुदी आउनुपर्ने सङ्ख्या त पुर्याउनु पर्यो नि, होइन?
मान्य सदस्य बस्नुहोस्। अब उक्त प्रस्तावको निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्य।